हेलो एभ्रिवान, सबैमा नमस्कार। आज चाहिँ हामी एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क, कृषि विकास ब्याङ्कको बारेमा चाहिँ सर्टकट हेर्नेछौँ। के छ यसको डिभिडेन्ड क्यापासिटी, कस्तो फाइनेन्सियलीले चाहिँ अघि बढिरहेको छ, क्वार्टर फोरको बेसिसमा 2081 सालको क्वार्टर फोरको बेसिसमा चाहिँ के कस्तो पर्फर्मेन्स रहेको छ यसको र यसको पास्ट ट्रेन्ड डिभिडेन्ड हिस्ट्री कस्तो छ भन्ने कुरामा सर्टकट भिडियो रहनेछ। यसको लागि हामीले अहिले हेर्न खोज्दाखेरि अहिलेको यसको लेटेस्ट एलटिपी रहेको छ 411। यसको तपाईँको हेर्ने हो भने 180 दिनको एभरेज प्राइस रहेको छ 263.52 रहेको छ भने 52 विक्सको हाई रहेको छ 428.4, जुन चाहिँ अघिल्लो हप्तामा गएको थियो र 52 विक लो भनेको 223 रहेको छ। 120 दिनको एभरेज हेर्दाखेरि चाहिँ 273 पोइन्टभन्दा अलिकति बढी देखिन्छ। यसले डिभिडेन्ड चाहिँ 78-79मा चाहिँ हजुरको 13% डिभिडेन्ड दिएको थियो, जसमध्ये चाहिँ 2% चाहिँ क्यास के अरे बोनस सेयर हो भने 11% चाहिँ क्यास डिभिडेन्ड दिएको थियो भने 79-80मा चाहिँ यसले चाहिँ डिभिडेन्ड डिस्ट्रिब्युसन गर्न सकेको अवस्था थिएन। जुन चाहिँ अब यसको जुन 80-81को जुन हामीले हेर्दैछौँ, 80-81को क्वार्टर फोरको बेसिसमा हेर्दाखेरि चाहिँ यसको डिभिडेन्ड क्यापासिटी कति छ त्यो कुरा एकछिनमा हामीले हेर्नेछौँ। यसको डिभिडेन्ड क्यापासिटी क्वार्टर फोरको बेसिसमा अहिले हेर्नेछौँ। त्यो बेसिसमा हेर्नुभन्दा अगाडि 15-16%को यसको क्यापासिटी देखिन्छ। त्यसरी हेर्दाखेरि यसको फाइनेन्सियल हेर्दाखेरि यसको टोटल पेडअप क्यापिटल झन्डै 13.5 अर्बको नजिक देखिन्छ पेडअप क्यापिटल चाहिँ। अब यसको हिसाबमा हामीले फाइनेन्सियल हेर्दाखेरि चाहिँ अब यसको यसरी चेन्जेस हेर्दाखेरि चाहिँ तपाईँको लास्ट वान इयरको यिल्ड रहेको छ 56.27% रहेको छ र क्वार्टर फोरको बेसिसमा हेर्ने भने यसको अर्निङ पर सेयर रहेको छ झन्डै 25को आसपासमा रहेको छ र पी रेसियो भनेको झन्डै 17को आसपासमा रहेको छ। पी रेसियो 20देखि 25सम्मको एकदमै राम्रो मानिन्छ सेयर मार्केटमा किनबेच गर्नको भने। तपाईँको यसको डिभिडेन्ड हिस्ट्रीमा चाहिँ 79-80मा छैन, 78-79मा चाहिँ यसले चाहिँ 24%को डिभिडेन्ड दिएको थियो, 2% बोनस र 11%को क्यास डिभिडेन्ड गरेर 14%को दिएको थियो। अब यसरी अहिले यसको फाइनेन्सियल वाइज हेर्दाखेरि चाहिँ यसको लेटेस्ट न्युज हेर्दाखेरि चाहिँ हामीले के देखिन्छ भने यसको क्यू4को रिपोर्टलाई बेसिस मानेर हेर्ने हो भने यसको के कस्तो पर्फर्मेन्स रहेको छ एकचोटि रिपोर्टमा हामी जाउँ। रिपोर्टमा हामीले मेजर पोर्सनलाई मात्र ध्यान दिनेछौँ, अरू पोर्सनभन्दा पनि मेजर पोर्सनलाई हामी ध्यान दिनेछौँ। यसको रिपोर्टमा हामी यसको जुम गर्दाखेरि चाहिँ हामीलाई चाहिने भनेको तपाईँको यसको डिस्ट्रिब्युटेबल प्रोफिट कति छ त। यसको डिस्ट्रिब्युटेबल प्रोफिटमा हामीले चाहिँ मेजर कन्सर्न रहनेछ। यसको पेडअप क्यापिटल भनेको तपाईँको प्रिफरेन्स सेयर्स पनि योसँग रहेको छ र तपाईँको ओर्डिनरी सेयर 13.5 अर्बको र प्रिफरेन्स सेयर चाहिँ 5 अर्बको रहेको छ भने टोटल यसको चाहिँ तपाईँको रिटर्न अर्निङ रहेको छ झन्डै 2.5 अर्बभन्दा बढीको रिटर्न अर्निङ छ भने रिजर्भमा रहेको छ 15.5 अर्बभन्दा बढीको रिटर्नमा रहेको छ भने टोटल तपाईँको क्यापिटल रहेको छ इन्क्लुडिङ रिजर्भ रहेको छ तपाईँको 37 अर्बभन्दा बढी रहेको छ। अब हामीलाई एज अ इन्भेस्टर हामीलाई चाहिने भनेको यसको डिस्ट्रिब्युसन क्यापासिटी कति छ त, डिभिडेन्ड दिन सक्ने अवस्था के छ यसको भनेर हेर्नुपर्ने हुन्छ। त्यो हेर्नको लागि चाहिँ हामी चाहिँ डिपिएसमा जान्छौँ। इपिएस भनेको तपाईँको अर्निङ पर सेयर रहेको छ। यसको अघि मैले भनिसकेँ, यसको अर्निङ पर सेयर रहेको छ तपाईँको झन्डै 25को आसपासमा रहेको छ भने यसको डिस्ट्रिब्युसन हेर्नको लागि हामी डिस्ट्रिब्युटेबल पर सेयर हेर्न जान्छौँ र डिस्ट्रिब्युटेबल पर सेयरमा हेर्नुभयो भने यो क्वार्टर इन्डसम्म हेर्दाखेरि तपाईँको झन्डै 17.5को आसपासमा देखिन्छ। 17.5को भनेको यो अनअडिटेड फिगर हो, यसमा चाहिँ अलिकति तलमाथि हुनसक्छ र तपाईँको साउनमा कलेक्सन भएको इन्ट्रेस्टको ब्याजलाई पनि तपाईँको असारमा इन्क्लुड गर्न पाउने जुन राष्ट्र ब्याङ्कले चाहिँ एउटा नियम निकालेको छ, त्यो गर्दाखेरि यसको अराउन्ड तपाईँको 20% है, 17देखि तपाईँको 18-19%सम्मको यसको क्यापेसिटी देखिन्छ, जुन चाहिँ एकदमै राम्रो हो। किनकि अहिलेको अवस्थामा तपाईँको कमर्सियल ब्याङ्कहरूमा डिभिडेन्ड दिन सक्ने क्यापेसिटी भएका ब्याङ्कहरूमध्येमा तपाईँको एग्रिकल्चरल डेभलपमेन्ट ब्याङ्क भनेको टप थ्रीमै पर्छ है। तपाईँको एभरेस्ट ब्याङ्क, तपाईँको त्यसपछि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क र त्यसपछि रहेको छ एडिबिएल पर्दछ, त्यसपछि हाम्रो नबिल ब्याङ्कहरू पर्छ। र यसको अलिकति क्यापिटल वाइज पनि यसको कम रहेको कारणले गर्दा यसको डिस्ट्रिब्युसनमा चाहिँ डिभिडेन्ड क्यापेसिटीमा चाहिँ एकदमै राम्रो देखिन्छ। तपाईँको झन्डै 18%को यसको डिभिडेन्ड क्यापेसिटी रहेको छ। यसरी हेर्दाखेरि यसको प्रोफिट अर्निङ पनि तपाईँको अघिल्लो वर्षको कम्पेरिजनमा पनि राम्रो देखिन्छ र यो क्वार्टर फोरमा आइपुग्दाखेरि चाहिँ यसको प्रोफिट रहेको छ तपाईँको टोटल कम्प्रिहेन्सिभ प्रोफिट 2 अर्बभन्दा बढीको रहेको छ भने profit and loss for the period भनेको झन्डै 2.1 अर्ब रहेको देखिन्छ। 2.1 अर्ब भनेको एकदमै राम्रो हो र यसको 3.6 रहेको छ Q4को बेसिसमा हेर्ने हो भने।
वाइटिडीमा हेर्ने हो भने 3.6 रहेको छ र 3 महिनाको यसको कमाइ भनेको 1.5 अर्बभन्दा बढीको छ। 3.6को हिसाबमा हेर्ने हो भने तपाईँको यसको वाइटिडी भनेको 12 महिनासम्मको यसको इपिएस हेर्दाखेरि झन्डै 25 देखिन्छ र तपाईँको 3 महिनाको इपिएस हेर्ने भनेको तपाईँको 45 देखिन्छ, which is very good भन्छु म। यस हिसाबमा कमर्सियल ब्याङ्कको पर्फर्मेन्सको हिसाबमा एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको चाहिँ एकदमै राम्रो देखिरहेको छ। र यो हिसाबमा अहिलेको अवस्थामा कमर्सियल ब्याङ्कहरू among the commercial bank ADBL is one of the best bank भन्न चाहन्छु मैले। यो हिसाबमा डिभिडेन्ड डिस्ट्रिब्युसन क्यापेसिटीमा पनि वान अफ the leading भन्छु। त्यो गर्दाखेरि तपाईँको फाइनेन्सियलको हिसाबमा पर्फर्मेन्स पोजिसनको हिसाबमा पनि एडिबिएल ब्याङ्कको चाहिँ अहिले चाहिँ क्वार्टर फोर 2081 होइन 80-81को चाहिँ फाइनेन्सियल इयरको लागि चाहिँ एउटा राम्रो ब्याङ्क भएर आएको देखिन्छ, हाम्रो कृषि विकास ब्याङ्क देखिन्छ। त्यो बेसिसमा हेर्ने हो भने कृषि विकास ब्याङ्कमा चाहिँ अहिले इन्भेस्टमेन्ट गर्ने मान्छेहरूको लागि चाहिँ एकदमै फाइदा रहेको छ। र कृषि विकास ब्याङ्क तपाईँहरूसँग छ भने यो भनेको लङ टर्म इन्भेस्टमेन्ट भनेर बुझ्नुहोस्। लङ टर्म इन्भेस्टमेन्ट किन भन्दैछु भने म, किनभने यसको अहिले डिभिडेन्ड क्यापासिटी एउटा डिभिडेन्ड एक्सपेक्टेसन इन्भेस्टरहरूमा के छ भने तपाईँको 15देखि 20%को आसपासमा यसको डिभिडेन्ड क्यापेसिटी देखिन्छ र त्यो डिभिडेन्ड क्यापेसिटी मिनिमम पनि तपाईँको रिटर्न भनेको 15देखि 20% भनेको which is very good अहिलेको मार्केटको हिसाबमा, किनकि तपाईँको इन्ट्रेस्ट रेट घटिरहेको अवस्थामा फिक्स डिपोजिटको रेट घटिरहेको छ। तपाईँको त्यो हिसाबमा हेर्ने हो भने एडिबिएल भनेको एउटा बेस्ट ब्याङ्क देखिन्छ among the commercial bank. So आजको यसो हेर्दाखेरि चाहिँ कमर्सियल ब्याङ्कहरूमा एडिबिएल भनेको एउटा टप 3 ब्याङ्कमा देखिरहेको छ। त्यसैले चाहिँ एडिबिएलमा तपाईँसँग छ भने यसमा तपाईँ डराउनु पर्ने अवस्था छैन र यसको तपाईँको डिभिडेन्ड एक्सपेक्टेसन भनेको 15देखि 20%सम्मको डिभिडेन्ड एक्सपेक्टेसन राख्नुहोस्, त्यो भनेको एकदमै राम्रो हुन्छ। Thank you so much.